थप छानबिन गरिराख्नै पर्दैन श्रीमान। थप छानबिनै गर्न नपर्ने, आजै यो मुद्दाको छिनोफानो हुने खालको प्रमाण लिएर यो सुकुमाया आइसकेको छ।
यसले त्यस्तो के प्रमाण लिएर आई? कहाँबाट आइपुगी फेरि?
यो यहाँ कहाँबाट आइपुगे? यसले के लिएर आयो होला? अब के हुने होला?
अदालतको कठघरामा उभिएकी भुन्टीमाथि जब चरित्रहीनको यति ठूलो आरोप लाग्यो, के भुन्टीले यो अत्याचार चुपचाप सहन सक्लिन्? अनि 5 लाख र गहनाको खेलमा बुनिएको यो षड्यन्त्रले भुन्टीलाई सिध्याउला त? भुन्टी भाग 332 को सुरुवातमै भुन्टीलाई सम्पत्ति हडप्न आएकी नक्कली मान्छे भन्दै घरबाट निकाल्ने धम्की दिइन्छ। तर अर्कोतिर पूर्णिमा र उनका श्रीमान भने दुःख सुख बाँध्दै मेहनत गरेर सहरमा घर बनाउने अठोट गर्छन्। कथाले उग्र रूप तब लिन्छ जब भुन्टीलाई अदालतमा मुद्दा हराउन एउटा केटाले पैसा दिएर रातको समयमा नक्कली फोटो र भिडियो खिच्ने षड्यन्त्र रचिन्छ। तर त्यो केटाले अन्तिममा 5 लाख थप मागेर पोल खोलिदिने धम्की दिएपछि बालकुमारी आफ्नै सक्कली गहना बुझाउन बाध्य हुन्छिन्। अदालतको बहसका क्रममा विपक्षीले भुन्टीको चरित्रमाथि गम्भीर कठघराबाट आफ्नो पीडा र अन्याय पोख्छिन्। तर मुद्दाको अन्तिम मोडमा जब सबै आशा मर्दै जान्छ, सुकुमाया ठोस प्रमाण बोकेर अदालतमा उपस्थित हुन्छिन्। अब आगामी भागमा सुकुमायाले ल्याएको त्यो प्रमाणले बालकुमारी र उनको टोलीको षड्यन्त्र ध्वस्त पार्नेछ। त्यो ब्ल्याकमेल गर्ने केटाको पोल खोल्नेछ र भुन्टीले 100% न्याय पाएर दोषीहरू कानुनको फन्दामा पर्नेछन्। तपाईलाई के लाग्छ, के सुकुमायाले भुन्टीलाई यो सङ्कटबाट जोगाउन सक्लिन्? पक्कै कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियोलाई लाइक गर्नुहोला। अर्को भिडियोमा भेटौँला, हस्त धन्यवाद।